दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोगका अध्यक्ष चेन सियाओदुङ नेतृत्वको प्रतिनिधि मण्डपले मंगलबार शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध, अर्थ मन्त्रालयमा सोमबार भएको द्विपक्षीय चार समझदारी र विगतमा दुई मुलुकबीच उच्च स्तरीय भ्रमणको अवसरमा भएका विकास सहकारीका सम्झौताको कार्यान्वयन लगायत विषयमा विचार विमर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस मंगलबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। कोइरालाले अपनाएको मेलमिलापको नीति आज पनि देशको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीति बीपी कोइरालाले अपनाएको राजनीतिको जगमा उभिएको बताएका छन्। 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले कोइरालाको सङ्घर्ष र मूल्य मान्यताले देश र काङ्ग्रेसलाई आजको स्थितिमा ल्याएको दावी गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बीपी कोइरालाको राजनीतिक जीवनसँगै पारिवारिक सम्बन्ध पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताएका छन्। मंगलबार काठमाडौँमा बीपी स्मृति दिवसको अवसरमा आयोजित पुस्तक विमोचन समारोहमा बोल्दै उनले राजनीतिक व्यस्तता र सोही अनुसारको जीवनशैलीका बावजुद पनि बीपीले आफ्नो परिवारलाई समय दिएर धेरै ख्याल राख्ने गरेको स्मरण गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले गठबन्धन गरेकै भरमा नेकपा एमाले ल्याएका सबै प्रस्ताव आफ्नो पार्टीले सहजै स्वीकार्न नसक्ने बताएका छन्। बीपी कोइरालाको 43औं स्मृति दिवसमा आयोजित देश विकास र देशवासीको उन्नतिको आधार बीपी विचार विषय गोष्ठीलाई सम्बोधन गर्दै शर्माले भूमि विधेयक पारित गर्न एमाले गरेको हतारतर्फ सङ्केत गर्दै यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय भएको विषयमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार बिहान सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा पूर्व पदाधिकारी र सभापति देउवाले पूर्व राष्ट्रपति पुनः राजनीतिमा सक्रिय हुनु उचित नभएको निष्कर्ष निकालेका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमालेको च्यासलमा जारी बैठकमा अध्यक्ष केपी ओलीलाई मरणोपरान्त नेतृत्व मान्ने भन्दै आरती उतार्ने काम भइरहेको टिप्पणी गरेका छन्। मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै कम्युनिस्ट आन्दोलनमा विचलन आएको बताए। नेपाली काङ्ग्रेसका 5 जना पूर्व पदाधिकारीहरूले मंगलबार सभापति शेरबहादुर देउवालाई भेटेर अबको सभापतिका लागि कसैलाई ग्रिन सिग्नल नदिने काम भएको छ कि छैन भनेर बुझेका छन्। चाक्सीबारीमा पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, विजय कुमार गच्छेदार, विमनेन्द्र निधि, पूर्व महामन्त्री प्रकाश मान सिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला र प्रवक्ता प्रकाश शरण महतले सोमबार छलफल गरेर विभिन्न विषयमा सभापतिको ध्यानाकर्षण गराउने निर्णय गरेका थिए। नेकपा माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालले मनोहराको सुकुम्बासी बस्तीमा बाढी पस्न नदिने उद्देश्यले अस्थायी तटबन्ध बनाउन सुरु गरेको छ। वाइसिएल बागमती प्रदेश र सम्पर्क विदेश प्रदेश कमिटिको आयोजनामा मंगलबार बिहानदेखि मनोहरा खोला पुलबाट करिब 1 किलोमिटर उत्तरतर्फ बाँध बाँध्ने काम भएको हो। गएको वैशाख 1 देखि साउन 5 गतेसम्म देशभरका विभिन्न क्षेत्रमा भएका विपदजन्य 2326 घटनामा 102 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती विपदमा परेर अझै 20 जना हराइरहेका छन्। एमनेस्टी इन्टरनेसनल नेपालले कहीँ जाने ठाउँ छैन, नेपालमा जबरजस्ती निष्कासन शीर्षकको प्रतिवेदन सार्वजनिक गरेको छ।
संविधान र आवासको अधिकार सम्बन्धी ऐन 2075 मा व्यवस्था गरिएका प्रावधानहरूको कार्यान्वयनका लागि आवश्यक नियमावलीका कमजोरीहरू सम्बोधन गर्न मंगलबार एक कार्यक्रम गरी प्रतिवेदन सार्वजनिक गरेको हो। एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले यो प्रतिवेदनले नेपालको विविध भौगोलिक क्षेत्र र निष्कासनको स्वरूपहरूको प्रतिनिधित्व गर्ने बताए। रौतहट प्रहरीले प्रतिबन्धित लागु औषध गाँजासहित कार बरामद गरेको छ। चन्द्रानिगापुरबाट गौरतर्फ जाँदै गरेको ग 36 6896 नम्बरको कारबाट 133 किलो गाँजा फेला पारेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेसनल ल्यान्ड कभर म्याप 2020-2022 राष्ट्रिय भू ढकान नक्सा राष्ट्रपति भवन शीतल निवासमा सार्वजनिक गरेका छन्। वन तथा वातावरण मन्त्रालय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रद्वारा प्रकाशित सो भूक्षेत्र नक्सा केन्द्रका निर्देशक डाक्टर राजेन्द्र केसीले राष्ट्रपति पौडेललाई प्रदान गरेका थिए। सार्वजनिक भएको सो नक्सामा उल्लेख भए अनुसार देशभर जङ्गलको क्षेत्र 46.08% रहेको छ भने बागमती प्रदेशमा 58.62% रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिलालाई नेपालमै काम र रोजगारी दिन जरुरी रहेको बताएका छन्। मंगलबार संसदको महिला तथा सामाजिक मामिला समितिको बैठकमा मन्त्री सुडीले महिलालाई रोजगारी दिन आफू एक्लैले सम्भव नहुने भएकाले सबैले मिलेर ठूलो योजना बनाएर काम गर्नुपर्ने बताए। नेपाल ट्रेड युनियन काङ्ग्रेसले न्यूनतम पारिश्रमिक वृद्धि भएकोमा स्वागत गर्दै आवश्यक कार्यविधि तर्जुमा गरी अविलम्ब कार्यान्वयनमा लैजान माग गरेको छ। मंगलबार एक विज्ञप्ति सार्वजनिक गर्दै ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राईले त्रिपक्षीय निर्णय पश्चात सरकारले वृद्धि गरेको पारिश्रमिकलाई आवश्यक कार्यविधि तर्जुमा गरी अविलम्बन कार्यान्वयनमा लैजान र त्यसको त्रिपक्षीय संरचना बनाई अनुगमन गर्न सरकार र रोजगारदाताहरूसँग माग गरिएको जनाएको छ। आर्थिक वर्ष 2081-82 मा डिजेल, पेट्रोल र इलेक्ट्रोनिक गाडी आयात बढेसँगै राजस्वमा पनि वृद्धि भएको छ। गएको आर्थिक वर्षमा कुल 4 खर्ब 77 अर्ब 99 करोड 78 लाख रुपियाँ भन्सारबाट राजस्व उठेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा गएको वर्ष भन्सार राजस्व 57 अर्ब 83 करोड 4 लाख रुपियाँले बढेको छ। नेपाल फेस्ट फरवार्ड्स एसोसिएसनले यही साउन 13 गते 31औं कार्गो दिवस मनाउने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसन कार्गो दिवस मनाउने जानकारी दिएको हो। कार्गो दिवसमा केवल व्यापारिक छलफल मात्र नभई देशको समग्र आपूर्ति श्रृङ्खलालाई कसरी अझ प्रभावकारी र सुदृढ बनाउने भन्ने विषयमा छलफल गरिने फरवार्ड्स एसोसिएसनले जनाएको छ। सेयर बजार लगातार छैटौं कारोबार दिन बढेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको भदौ 6 गते नेप्से 2974 बिन्दुमा पुगेको थियो। बङ्गलादेश वायुसेनाको विमान दुर्घटनामा मृत्यु भएकाको संख्या 27 पुगेको छ। बङ्गलादेशका स्वास्थ्य मामिला सम्बन्धी प्रमुख सल्लाहकारका विशेष सल्लाहकार सैदुर रहमानले विमान दुर्घटनामा अहिलेसम्म 27 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। मृतकमा 25 बालबालिका, एक पाइलट र एक शिक्षक छन्। भारतका राष्ट्रपति द्रौपदी मुर्मुले उपराष्ट्रपति जगदीप धनखडको राजीनामा स्वीकृत गरेकी छन्। स्वास्थ्यको कारण देखाउँदै उपराष्ट्रपति धनखडले सोमबार दिउँसो बुझाएको राजीनामा राष्ट्रपति मुर्मुले मंगलबार दिउँसो स्वीकृत गरेकी हुन्। र यही साउन 9 गतेदेखि साउदी अरबियामा आयोजना हुने पब्जी मोबाइल ई स्पोर्ट विश्वकपमा नेपालले पनि सहभागिता जनाउने भएको छ। पब्जी टोलीमा खेलाडीहरूको रूपमा आकाश राई, शीतल राई, सुप्रिम अधिकारी, उगेन छोपेल लामा, प्रवेश गुरुङ र आयुष लामाले प्रतिस्पर्धा गर्नेछन्।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।